यदि तपाईहरु पनि 2082 5 महिना 6 गते खुलेको सशस्त्र प्रहरी जवानको फिजिकलहरू सकिसक्नु भएको छ, यसमा फर्म भर्नु भएको छ भने तपाईहरुको लागि लिखितको नोटिस आएको छ। यो लिखित चाहिँ तपाईहरुको कहिले हुन्छ, कुन कुन ब्यारेकको कहाँ हुन्छ भनेर यो भिडियोमा पाउनुहुनेछ, लास्टसम्म हेर्नुहोला। तपाईहरुको सबैभन्दा पहिला मेन कुरा कहिले हुन्छ र कहाँ हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। तपाईहरुको आज प्रकाशित भएको यो तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। 2082 पुसको 10 गते बिहान 11 बजे 3 घन्टाको परीक्षा हुन्छ। तपाईहरु जवानको सबैको 3 घन्टाको परीक्षा हुन्छ। यसमा तपाईहरुको के के हुन्छ भनेर चाहिँ यहाँ आफैले हेर्न सक्नुहुन्छ। नेपाली, अङ्ग्रेजी, गणित तथा पेसा सम्बन्धी भनेको छ। यो सेवा सम्बन्धी यो तपाईहरुले लिखितको तयारी गर्नुभएको छ भने बुझ्नुहुन्छ। तपाईहरुलाई एउटा गुड न्युज के छ भने यसपालि मान्छे एकदमै धेरै कम चाहिँ पास भएका रहेछन् अथवा फर्मै कमले भरेका थिए, के हो कुरो मैले बुझिनँ। 700 चान्चुन कतिको भ्याकेन्सी छ भने 2200 जति चाहिँ जम्मा लिखितको लागि छनौट भएका रहेछन्। तपाईहरुले राम्रोसँग मेहनत गर्नुभयो भने चाहिँ आफ्नो लिखितमा नाम निकाल्न सक्नुहुन्छ। तपाईहरुले यो बिहान 11 बजे छ, 3 घन्टाको परीक्षा हुन्छ। तपाईहरुले पुस 10 गते यो 11 बज्नुभन्दा 1 घन्टा अगाडि आफूले यहाँ ब्यारेकमा पुग्नुपर्ने हुन्छ। तपाईहरुले लोकसेवाको आयोगले तोकेको परीक्षा केन्द्रहरू चाहिँ यहाँ छ। परीक्षा केन्द्र भनेको धनकुटा कार्यालय, जलेश्वर, काठमाडौँ, पोखरा, बुटोल, सुर्खेत, महेन्द्रनगर। यसरी चाहिँ तपाईहरुलाई काठमाडौँमा चाहिँ 515 जना जति छ, अन्त चाहिँ नर्मल मान्छे छ। तपाईहरुको जम्मा 2200 जति चान्चुन छ। एकदमै नर्मल हो यो भनेको। तपाईहरुले यतापट्टि चाहिँ आफ्नो कुन कार्यालयबाट दिनुभएको थियो, तपाईहरुले एक बाहिनी दुई यो आफ्नो बाहिनीहरूको चाहिँ यहाँ ट्याक्कै हेर्नु होला, यो फोटो खिच्नु होला। आफ्नो बाहिनीहरूमा यो हुन्छ। तपाईहरुको लिखित चाहिँ त्यो 10 गते हुने भयो, तपाईहरुले बुझिहाल्नुभयो। तपाईहरुले यो पनि एकदमै इम्पोर्टेन्ट छ। उम्मेदवारले चाहिँ यो कालो मसीले लेख्नुपर्छ, यो पनि क्यान्सल भइरहेको हुन्छ तपाईहरुले अरूले लेख्नुभयो भने। अनि यो तपाईहरुको एबिसिडी भर्नुपर्ने हुन्छ, त्यो 50वटा चाहिँ 50वटा अथवा 20, यो उसको चाहिँ 20-30वटा हुन्छ होला सायद सेवा सम्बन्धी। त्यो भएर तपाईहरुले यो एबिसिडी चाहिँ क्यापिटल लेटरमा लेख्नुपर्छ। यो तपाईहरुले राम्रोसँग पढ्नु होला, बुझ्नु होला। यो भनेको चाहिँ नोटिस भयो। अर्को नोटिस भनेको तपाईहरुले लिखित कसरी तयारी गर्ने। तपाईहरुसँग बुक छैन, अनलाइन पढ्नु भएको छैन भने तपाईहरुलाई अलिक गाह्रो हुन्छ। तपाईहरुलाई अलिक ट्यालेन्ट मान्छेलाई त यो खासै गाह्रो होइन। जवानको भनेको तपाईहरुलाई एकदमै नर्मल क्वेसनहरू सोध्छ, तर तपाईहरु नर्मल मान्छे हुनुहुन्छ, तपाईहरुसँग बुक छैन, कसरी पढ्ने के भन्यो भने तपाईहरु हामीले पिडिएफ चाहिँ उपलब्ध गराउँछौँ। तपाईहरुले हामीलाई फेसबुक पेज कार्की रञ्जितमा म्यासेज गर्नुहोला। त्यो पिडिएफमा तपाईहरुले 0 देखि चाहिँ तपाईहरुले सिलेबसमा भए अनुसारको सबै पाउनुहुन्छ। यदि तपाईहरुलाई पिडिएफ पढ्न गाह्रो लाग्छ भने तपाईहरुले हाम्रो युट्युब च्यानलका भिडियोहरू हेर्न सक्नुहुन्छ। मैले यहाँ प्लेलिस्ट राखिदिन सक्छु। तपाईहरुले प्रायः त्यही भिडियो हेर्नुभयो भने त्यही अनुसारले तपाईहरुले सेवा सम्बन्धी सबै नै क्वेसनहरू झन्डै आएका छन् भिडियोमा। अरू तपाईहरुले नेपाली, अङ्ग्रेजी, गणितहरू तपाईहरुले मिलाएर त्यहाँ भिडियोहरू हेर्न सक्नुहुन्छ। आर्मी, पुलिस, जवानको त्यो हेरेर तपाईहरुले पास गर्न सक्नुहुनेछ। त्यो पिडिएफमा तपाईहरुले सबै पाउनुहुन्छ। त्यसमा चाहिँ हाम्रो 1500 भन्दा धेरै पेजहरूको चाहिँ पिडिएफ छ। त्यसमा तपाईहरुले नेपाली, अङ्ग्रेजी, गणित, पेसा सम्बन्धी अल टु अल पाउनुहुन्छ। त्यति पढ्नुभयो भने तपाईहरुले पास हुनुहुन्छ। योभन्दा अगाडि पनि धेरैजना पास हुनुभएको छ। चाहिन्छ भने तपाईहरुले हामीलाई फेसबुक पेज कार्की रञ्जितमा तपाईहरुले यो भिडियो जहाँ हेरे नि फेसबुक पेजमा चाहिँ म्यासेज गर्न सक्नुहुनेछ। केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। तपाईहरु कुन ब्यारेकबाट अथवा कुन बाहिनीबाट हुनुहुन्छ, परीक्षा केन्द्र तपाईहरुको कहाँ पर्यो त्यहाँ कमेन्ट गर्नुहोला। तपाईहरुका साथीहरू त्यहाँ भेट हुन्छन्, त्यसपछि तपाईहरुले साथीहरूसँग पनि छलफल गर्न सक्नुहुन्छ। त्यो भएर तपाईहरुले आफ्नो कुन जिल्लाबाट हेर्दै कुन कार्यालयको हुनुहुन्छ तपाईहरुले आफ्नो कार्यालय ट्याक्क कमेन्ट गर्नुहोला। अरू केही बुझ्नु भएन भने पनि कमेन्ट गर्नुहोला।